कृष्ण भाइ पनि गर्नुभयो?
यो दुईटा अब।
हजुर
गर्नुभयो?
अर्डर त गरेको छु, तर मेरो आउन चाहिँ अब एक महिना लाग्छ।
ए
ढिलो ढिलो जान्छ कि त्यहाँ है?
त्यही त, यस्तो के हो, ढिलो भन्दा पनि डेलिभरी नगर्ने होइन, डेलिभरी नलिने। उता अब हाम्रो वीरेन ब्रदर जाँदै हुनुहुन्छ नि त नेपाल, अनि उहाँले एकैचोटि बोकेर लिएर आउनुहुन्छ।
सही बात, सही बात।
त्यो पनि हुन्छ।
ल ल, ठिक छ, ठिक छ, ठिक
होइन, अब यताको हाम्रो सिपिङ कोस्टको उसले अर्को पनि लिन मिल्छ के।
सही भन्नु।
होइन, त्यो भएर चाहिँ अनि
हाम्रो पनि अब आज त्यहाँबाट हालिदिनु भयो भने भोलि त आइपुग्छ एकदम फर्स्टै।
मैले शान्ति बहिनीलाई भनेको थिएँ के भयो?
उहाँ आज मक्ख हुनुहुन्छ क्या, उहाँलाई आज केही पनि नसोध्नु।
शान्ति बहिनीले सुन्नु भएकै छैन। शान्ति दिदीले के भनिँदैछ?
तपाईँलाई मैले कन्फर्म गरेर मलाई भन्नुहोस् अनि म गरिदिन्छु भनेको थिएँ नि त।
आज उहाँको दिन हो नि त, उहाँ आज
लुगा पाएको।
नाच्नु पर्यो आज, नाच्नु पर्यो।
कुन कलर?
एउटा गीतमा नाचिदिनु त शान्ति।
त्यहाँ रिता सिस्टरले उठेर देखाइदिनु भन्नुहुँदैछ, एकचोटि देखाइदिनुहोस् त।
रिता सिस ल।
अफिसमा काम गर्ने जस्तो देखिएको छ।
रितालाई पनि
गोरो मान्छेलाई कालो त बबाल देख्छ।
राम्रो छ जे होस्, मलाई यो प्यान्ट एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। यो त यस्तो रहेछ कि धेरै धेरै ऊ पनि होइन, चुज पनि होइन, ऊ पनि होइन कि
बेली पनि होइन, चुज पनि
बेली पनि होइन, चुज पनि होइन।
हजुर,
ठिक्कको मिडियम,
एकदमै राम्रो। प्यान्टको लागि चाहिँ राम्रो छ।
अब मैले चाहिँ गल्ती गरेछु जस्तो लाग्यो अहिले चाहिँ मलाई।
40 नम्बर
एउटा नानीको लागि यो बुढेसकाल।
मेरो दिदी किन टेन्सन गर्नुभएको?
के भयो दिदी?
4 दिन बाँकी छ क्या, 4 दिनमा तपाईँ
होइन होइन, मेरो नानीको, मेरो बरु कान्छी छोरीको लागि गर्नुपर्ने छ। यो बुढेसकालमा अब यस्तो चाहिँ लगाएर हेऱ्यो भने चाहिँ के अब गाह्रो हुने रहेछ।
होइन नि आमा, यो यस्तो निकाल्नुहुन्छ यी?
त्यो निकाल्न मिल्छ नि त, बाहिर राख्दा पनि हुन्छ नि त।
ल आमा यी ल,
त्यसरी लाउँदा पनि भइहाल्छ नि दिदी।
भइहाल्यो नि आमा, यस्तो
भित्रै हाल्नुपर्छ भन्ने छैन नि।
ए भगवान, दिदी कस्तो कस्तो कुरामा चिन्ता लिने हौ फेरि।
किन चिन्ता लिनु भएको?
म त केही बोलिनँ।
मलाई पोको पारेर पठाइदिनु कि कुनै माथि माथिको लगाउनु?
आमा चट्ट बिहान उठ्नु, मर्निङ वाकमा चट्ट लगाउनु, चट्ट अनि हल्का हल्का हिँड्नु, राम्रो हुन्छ यो लगाउनु।
त्यही त, मेरो दिदीलाई झन् दामी देख्छ यो कपडाले हेरिबस्नु।
तर छ नि कृष्ण ब्रदर।
हजुर,
यो र यो अलिकति चेन्जै छ, किनभने यो प्यान्ट चाहिँ प्यान्टकै कपडा भयो, टी सर्ट टी सर्टकै कपडा छ कि भने मतलब सेम होइन रहेछ।
भनेपछि जुनमा पनि लाउन मिल्छ क्या?
मिल्छ मिल्छ।
होइन, जुन
वाह, मेरो लागि त दामी प्यान्ट, मलाई प्यान्ट एकदम मन पर्यो के। प्यान्ट चाहिँ मेरो लागि उयो भएछ, डन भएछ।
सेम सेमै देख्छ भनेर।
अब यो प्यान्टमा अरू टी सर्टहरू सर्ट लगाउँदा पनि मिल्छ, फेरि माथिको टी सर्टमा अरू प्यान्टहरू लगाउँदा पनि मिल्छ।
प्यान्ट चाहिँ मैले सोचेको जस्तै भएछ कि, प्यान्ट चाहिँ मैले सोचेको जस्तै भयो कि।
त्यही त, सेम सेमै देख्यो भनेर भन्छु झन्।
अँ ए भगवान, म यस्तो छु त हो, अनि यो प्यान्ट जस्तो छु त म।
मैले कहाँ त्यसो भन्नु खोजेको हो त, होइन नि यार।
के हो
तेरिका साह्रै भने यार, म त क्यामेरामा आउनै पर्ने भयो कि, मलाई साह्रै भने कि।
के अरे 40 नम्बरले पनि अट्छ कि नै तेजेन्द्र भाइलाई?
होइन, हामी त अब त्यस्तो होइन कि, म त क्यामेरामा आउँछु कि, म भएन मलाई।
कम्मर कति, कम्मर कति मगाएको?
त्यति नभनेसम्म त लाइटै नखोल्ने त। ल हेर्नुहोस् त आज कस्तो राम्रो देखाएको छ।
तपाईँले
मैले त कम्मर चाहिँ
साइज कति पठाएको भनेको?
हाम्रो भाइ
उठेर देखाउनु त।
मैले
अझ भित्र पठाउनु भएको।
हाँ?
34 को।
34, मेरो पनि 34 मगाएको छु यार मैले।
तर
उठेर देखाउनुहोस् त, उठेर।
34 हो मेरो त।
34ले हुँदैन, 35, 34ले हुँदैन तपाईँलाई।
34 हो मेरो साइज।
होइन, म यस्तो अब प्यान्ट चाहिँ अब यहाँ लिभाइजहरूको प्यान्ट लाउँदाखेरि चाहिँ त्यो लगाउँछु। अब भाइ भनेको होइन, कपडा अलिकति उ हुने खालको छ, केही फरक पर्दैन भनेर भन्नु भाइले।
अलिकति तन्किन्छ कि अनि अलिअलि तलमाथि दुई त बढिहाल्छ।
ल
के हो टाइटै भयो त पुरै, त बोटिस लगाए जस्तो भयो त त्यो त पुरै, के हो त्यो?
मरे मरे।
मैले हजुरआमाहरूले बोटिस लगाउनु हुन्थ्यो नि, पट्याक र पुटुक पारेको, के हो त्यस्तो?
अय्यो, ओहो, के हो त्यस्तो यार?
यस्तो यस्तो हो क्या हेमन्त दाजु, 32 छ भने 34सम्मलाई लाग्छ होला।
ए बुनु उठा त उठा, प्यान्टको कलर र मेरो अनुहार एउटै छ त यार, साह्रै भने कि प्यान्टको कलर र मेरो अनुहार एउटै छ त।
लाइट अफ गर्नु त, लाइट तपाईँको लाइट अफ गर्नु त।
त्यो लार्ज साइज कसको तपाईँको हो? होइन नि,
मेरो हो।
तपाईँलाई ठिक हुँदैन जस्तो लाग्छ लार्ज साइज।
हुन्छ।
हुन्छ हुन्छ,
यत्रो भुँडी छ, हुन्छ।
तन्किन्छ नि कपडा हल्का।
मैले लगाइसकेँ नि त, मलाई त याद हुन्छ।
टेन्सनमा भएर अब
तपाईँले
मैले
जस्तो 2 इन्च।
मिडियम हो, मिडियम हो तपाईँको?
लगाइसकेँ, मलाई थाहा भयो कि मेरो मिडियम हो नि त दाइ।
अब ए अब जेसुकै भए पनि कपडा गइसक्यो, भएन भने छोरालाई प्याक गरेर पठाइदिन्छु।
ए मैले पनि अस्तिकोचोटि मिडियम मगाएको, अलिक बढी नै फिटिङ भयो भनेर यसपालि चाहिँ
छोरो मोटाएको छ, छोरालाई पठाइदिन्छु यत्रो छ। भएन भने केही टेन्सन छैन कि।
हेमन्त दाइ
एकछिन सुन्नुहोस् न,
कृष्ण ब्रदर
मिडियम हुँदैन हजुरहरूलाई।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न एकछिन।
छोरालाई पठाइदिन्छु भएन भनेदेखि।
शान्ति सिस्टर, 2 इन्च तन्किन्छ, 2 इन्च जति कति इन्च तन्किन्छ?
त्यसो गर्दा पनि हुन्छ नि त, के भएर फेरि अर्को मगाउनु बाउलाई।
होइन छोरालाई पठाइदिन्छु म के।
मलाई चाहिँ लुज छ,
हजुर।
कोही क्यानाडा जाने मान्छे भएर त्यस्तो छोराको नजदिकमा जाने मान्छे भयो भने पठाइदिन्छु के।
मलाई चाहिँ लुज छ यो अलिकति, तर म यो प्यान्ट त सक्छु यसरी लाउन, तर यो लुगा अलिकति यस्तो यति बढायो
लडिया त्यो ठुलो म के
ठुलो भयो।
अलिकति सानो बनाउनु पर्छ तपाईँले।
अरे त्यो एक्सल मगाएर छोरालाई पठाइदिन्छु अरे, चमेरो जत्रो छोरालाई।
मिडियम हो त्यो, मिडियम त्यति ठुलो? Oh my God, मैले लार्ज मगाएँ हौ फेरि।
आमा अहिले सुमन मोटाएको छ, के भनेको तपाईँले?
दिदी फेरि ठुलो हुनुहुन्छ नि त, त्यही भएर अनि ठुलो भएको।
सुमन मोटाएको छ अहिले।
मेरो अस्तिको चाहिँ पुटुक्कै भयो क्या, एकदमै त्यो फिटिङै भयो पुरै, त्यही भएर मैले चाहिँ यसपालि लार्ज मगाएको।
कति कति साइज त्यो, कति साइजको अस्तिको?
मेरो मिडियम अस्तिको,
ए त्यसो भए तपाईँलाई लार्ज चाहिन्छ
त्यही भएर यसपालि लार्ज मगाएको छु मैले।
अनि कहाँ हजुरलाई मिडियम अनि पिटिक्क भइहाल्छ नि त, लार्ज लिनु क्या।
ए हेमन्त दाई तपाईँ र मलाई भनेको एउटै हुने हो कि? तपाईँ र मलाई सेम साइज हो कि हेमन्त दाई? तपाईँको र मेरो बडी सेम सेमै छ।
ल सही भन्नुभयो।
होइन? हेमन्त दाई भन्दा तपाईँ हेल्दी हुनुहुन्छ।
मोटो म छु, हेल्दी तपाईँ हुनुहुन्छ क्या?
होइन होइन हेमन्त दाई मभन्दा मोटो हुनुहुन्छ। तपाईँ मोटो हुनुहुन्छ दाई।
त्यही त, मोटो म छु भन्दैछु त, मोटो त म छु भन्दैछु त, हेल्दी चाहिँ तपाईँ हुनुहुन्छ क्या?
केही छैन केही छैन, तपाईँहरू 3-4 दिन उफ्रिने गर्नुहोस् त, सबैको पेट तल जान्छ।
मोटो उहाँ हुनुहुन्छ, हेल्दी उहाँ हुनुहुन्छ।
3-4 दिन मजाले उफ्रिनुहोस् त बिहान बेलुकै, सब ठिक हुन्छ। मिडियम पनि ठिक हुन्छ अनि लार्ज पनि ठिक हुन्छ, एक्सेल सबै ठिक हुन्छ।
भनेपछि कति नम्बरको मगाउनु भयो त हेमन्त भाइले?
मैले लार्ज मगाएको छु।
ए ठिक्क हुन्छ दादा, तपाईँलाई ठिक्क हुन्छ।
लम्बाइ त ठिकै होला, कम्मर।
हामी जस्तो लामो हुनु अरे सबै मिल्छ अरे, एउटा दाउरीले हेर न उहाँ।
देखेको देखेको हाम्रो बहिनीको फोटो पनि देखेको
लामो भएर के गर्नु, यताबाट छैन रहेछ।
छैन।
लामोलाई झन् ठुलो साइज लिनुपर्ने हुन्छ, अनि मान्छे चाहिँ
हाँस्नुतिर लाग्यो,
त्यही भनेको
पातलो भएपछि झन् सुहाउँदैन नि।
कसले खाओस् 3 थाली भात त हो नि, हो नि ब्रदर, होइन?
लामोले ठुलो साइज लिनुपर्छ अनि यताबाट यस्तो हुन्छ मलाई भए जस्तै।
राम राम कसले खाओस् तिन पशुको।
ठिकै छ ठिकै छ। अनि हाम्रो उसले विनित ब्रदरले कुन कुन साइज गर्नुभएको?
अन्जन भाइले, अन्जन भाइलाई पनि लार्ज लार्ज चाहिन्छ अरे, लार्ज।
कोमामा जानुभयो। कल्पना सिस कुन साइज गर्नुभयो तपाईँले? उहाँ पनि कोमामा जानुभयो।
कसलाई
अब कसलाई
होइन,
अन्जन भाइलाई,
कसलाई सोध्नु बाँकी छ?
मैले गर्ने हो।
अन्जन भाइलाई नि लार्ज।
लभ you जिन्दगी तपाईँले कुन कुन साइजको गर्नुभएको? लभ you जिन्दगी? उहाँ त बोल्नु नै हुन्न, उहाँलाई त के सोधिरहनु फाइदै छैन।
त्यहाँ
उहाँको बोली चाहिँ सुनिन्न।
लेख्नुहुन्छ नि।
म्यासेज त लेख्नुहुन्छ।
त्यो म्यासेज कसले हेरिरहने त, same to same face to face भएको मान्छे नबोलेपछि।
यस्तो गरौँ नि,
हेर्नुपर्छ अब, केही छैन।
यस्तो गर्नु त, सबैले आयुजी हार्ट र अनि त्यहाँदेखि कङ्ग्रेचुलेसन भनेर लेख्नु त, अनि त्यहाँदेखि यहाँ बुनुको एउटा भिडियो बनाएर म पठाइदिन्छु, उसैले त्यही भिडियो हाल्छ।
ल त
कमेन्टमा बोल्नुहुन्छ
अब पर्सि तिनजना भेला हुने हो, छोरो, कान्छी छोरी, म, अनि हामी तिनजनाकै अनि आमा तिनजनाको।
अनि डिसाइड गर्ने।
अनि
मलाई यो कालो लुगा लगाउँदा त कस्तो गर्मी हुन्छ नि होइन,
फोटो भिडियो बनाएर हाल्नु हुने, नहाल्नुहोस्।
गर्मी हुन्छ।
तर यसले त्यति पोलेको छैन कि गर्मी फिल भएको छैन।
भान्जा भान्जीको भिडियो बनाएर नहाल्नुहोस् सोसियल मिडियामा।
कपडा कस्तो खालको छ?
कपडा राम्रो छ, एकदम राम्रो छ।
वेट कति छ? वेट
वेट छैन, ओके लाइट वालै छ।
त्यो पनि ठिक भन्नुभयो तपाईँले।
भिडियो चाहिँ बनाउनुहोस् होइन, राख्नुहोस् प्राइभेटमा, तर त्यो सोसियल मिडियामा चाहिँ नहाल्नुहोस्।
हजुर।
त्यो भान्जा भान्जी सोसियल मिडियामा त्यति ऊ हुन्न, आउनुहुन्न जस्तो लाग्यो मलाई।
आमा अनि कहाँ, अनि मेरो नानी मान्दिनँ नि त।
त्यही त, नमान्नेहरूको हाल्नु हुँदैन सोसियल मिडियामा।
कहाँ दामी छ, दामी छ, दामी छ। एकचोटि उहाँ मेरो कस्तो के के कमेन्ट आएर राम नानी कस्तो रिसाएर।
त्यही त, सोसियल मिडियामा कसैले
दामी छ शान्ति छोरी।
गोरे दाई आउनुभयो हुन्थ्यो है, गोरे दाईको पनि
गोरे ब्रदरको खोलिदिन हुन्थ्यो।
बिजी हुनुहुन्छ क्यारे उहाँ,
नछोनी, गोरे दाईको त छोडेको अरूको
पक्र त, म म्यासेज गर्छु है त।
यस्तो हो क्या, कपडा लगाएर
छोड्ने।
पर्खिनु है आउँदा।
फोटो खिचे पनि आफ्नो अनुहार चाहिँ नदेखाएर माथि टाउको चाहिँ कट गरेर कपडा मात्रै देखाउँदा भइहाल्छ, देखाउनै छ।
उहाँ चाहिँ उ गर्ने, उहाँ आउनुभएको दिन्छु
ब्लर गरेर कि त फेस ब्लर गरेर देखाउँदाखेरि पनि हुन्छ हुन चाहिँ, तर पनि सोसियल मिडियामा खासै
होइन, त्यही त।
खासै।
नहिँड्ने मान्छेहरूलाई चाहिँ
होस् नानी, पर्दैन।
जरुरी छैन,
जरुरी छैन।
यस्तो डब्बाको कपडा देखाइदिँदा भइहाल्यो नि, डब्बासँगै खिचेर
त्यही।
मेरो त्यो जुन त्यो पहिले लिएको, सुरुमा लिएको छोराले म लगाउँछु त्यो राखिदिनु पटियाला मजाले भनिसकेको छ।
चट्ट टिक्क भयो।
अस्तिको छोरीले उडाइहाली।
ए
कान्छीलाई मन पर्यो अरे, नानीले लिएर।
अब यसपालिको तपाईँलाई सबै
कुन चाहिँ आमा ज्याकेट चाहिँ
यसपालिको पनि कान्छी छोरीले दिन्छ दिँदिनँ, अब लाउन हेरौँ
यसपालिको त झन् दामी, झन् दामी सेटै छ अनि।
मन परेको।
सेट त अर्को टी सर्टसँग मिलाउँदा पनि हुने रहेछ, यो तपाईँले जुनसुकैसँग लाउँदा पनि मिल्ने खालको रहेछ।
मिल्छ मिल्छ।
मिल्छ मिल्छ।
ए जे होस्, तिन थरी आइसक्यो, तिन थरीमा तिन थरी नै कपडा चाहिँ क्वालिटी डिफ्रेन्ट डिफ्रेन्ट रहेछ।
मिल्ने।
यो अर्कै, अनि अस्तिको ज्याकेट अर्कै, अब यो अर्कै।
यो पहिलेको र अहिलेको
सबै
त्यस्तै त्यस्तै
कुन बढी भारी छ कपडा?
तिनवटै सो गरेको।
पहिलेको भारी होला है,
छैन, यो लाइट छ,
अहिलेको त भन्दा भारी हो।
यो पनि लाइटै छ, त्यस्तो भारी छैन। यो भन्दा पनि
होइन, अस्तिकोसँग त्यति बेलाकोसँग तुलना गर्दाखेरि कुन चाहिँ बढी वेट छ?
यो वेट छ।
अहिलेको वेट छ।
यो त कस्तो छ, राम्रो छ यो त, यो त एकदमै राम्रो नि।
भनेपछि गर्मीलाई हुन्छ कि हुन्न? गर्मीलाई हुन्न होला यो।
अनि त तिमीले त अनि एकदमै लाइट कपडा भनेर भन्यो त फेरि। अनि
के यो लाइट वेट छ यो पनि। चाहिँ हाम्रो जाडो पानी पर्छ नि, पानीहरू पर्दाखेरि चिसो हुन्छ, त्यसको लागि हुन्छ यो।
ए गर्मीलाई हुन्न कि हो नि शान्ति बहिनी?
त्यतिखेर ठिक्क हुन्छ, सही भन्नु। ज्यादा गर्मी हुन्छ नि, ज्यादा
भनेपछि ऊ रहेछ क्या।
हाम्रो उलनको सर्टहरू जस्तो यस्तोको जतिको उ रहेछ क्या।
जाडो महिनामा पनि यो लगायो अनि ज्याकेट लगायो भइहाल्यो नि। जाडोमा पनि यो लगाउने, ज्याकेट लगाउने।
ठिक्क रहेछ, ठिक्क रहेछ एकदम।
बेलुका
जाडोमा पनि हुने गर्मीमा पनि हुने रहेछ क्या।
काठमाडौँको मौसम हुन्छ नि, हल्का चिसो चिसो, त्यस्तोमा ठिक्क हुन्छ क्या।
यो पनि बनाउनु दिनुपर्छ अब।
त्यो पनि बनाएको हो।
त्यो पनि ठुलो भएको हो र तपाईँलाई?
ठुलो यो त कहाँ झन् ठुलो छ यो।
ए साइज ठुलो लिनुभयो होला नि त।
मिडियम मिडियम
ए
स्मल पनि
भन्दा सानो छैन,
मिडियमै हो।
बनाउनु पर्ने भाइले, अब अर्कोचोटि चाहिँ स्मल पनि निकाल्नु भन्नुपर्छ।
अँ सही।
स्मलमा है।
अँ
अँ,
यसमा पनि चाहिन्छ, यस चाहिँ चाहिन्छ।
कति भाइ बहिनीहरूले कति रहर गरेर बसेको छ, लाउन पाएको छैन उहाँहरूले होइन, त्यो स्मल साइज नभएर क्या। अब आउने उसमा चाहिँ आर्टिकलमा चाहिँ अब फोर्थ आर्टिकलमा चाहिँ अनि स्मल पनि एड गर्नु भन्नुपर्छ भाइलाई।
यहाँ तल के लेखेछ, पहाडमा हुन्छ भनेर के हो?
पहाडतिर हुन्छ, लेकतिर हुन्छ अरे भनेर खोज्नु भएको होला उहाँले।
ए ए म त अर्डर हुन्छ कि भनेर सोचेँ।
पहाडमा पनि हुन्छ अर्डरै भन्नुभएको भने भयो नि, पहाड तराई सबैतिर हुन्छ अर्डर चाहिँ होइन।
सब ठाउँ जहाँ पनि नेपाल
सबैतिर हुन्छ।
टक्क
हिमाल
अन्तर्राज्य
गुगलमा गएर तपाईँले www.ayz.com भनेर search गर्नुहोस्,
world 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 wide.
हिमाल पहाड तराई सबै ठाउँमा हाम्रो जान्छ है यो प्राइस, सबै ठाउँमा जान्छ।
सब देखाउँछ। कोही छैन पराई भन्नुहोस् न।
हजुरलाई
हिमाल पहाड तराई आइजेमा कोही छैन पराई, जता पनि पुग्छ, टेन्सन नगर्नुहोस्, खालि अर्डर गर्नुहोस्।
हजुर इन्स्टाग्राममा गएर होइन सर्च गर्नुहोस् आइडी ayz.nepal।
अहिले नेपालमा हुनेहरूले त इन्स्टामा भन्दा पनि वेबसाइटबाट गर्दाखेरि एकदम छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ तपाईँहरूलाई होइन।
वेबसाइटमा एवाइजेड नेपाल
मलाई चाहिँ फेरि इन्स्टामै सजिलो लाग्यो, त्यही भएर मैले इन्स्टामै गरेको।
मेसेज त्यो सुन्नु न, वेबसाइटमा कुन साइडमा छ त्यो यो मेसेजहरू मैले देखिनँ त वेबसाइटमा।
त्यसमा पनि हुन्छ, त्यसमा पनि गर्दा हुन्छ। ल
अँ, इन्स्टामा चाहिँ।
वेबसाइटमा के त
अँ
कस्तो सजिलो छ वेबसाइटबाट झन्।
के देख्नुभयो तपाईँले?
जस्तो अर्डर गर्ने कुन कहाँ क्लिक गरेर मैले बुझिनँ कि मैले ध्यान दिइनँ कि खोइ।
होइन, त्यहाँ नि आर्टिकलको सबै राखिदिएको छ नि त, त्यहाँ कलर हेर्नु
होइन होइन, त्यो आर्टिकलहरू मैले बुझेँ कि अर्डर गर्दा चाहिँ।
फेरि त्यसभित्र क्लिक गर्दै जानु न।
ए त्यसमा क्लिक गर्नुपर्छ।
त्यो त तपाईँलाई
त्यसले तपाईँलाई डाइरेक्सन दिँदै जान्छ, त्यही अनुसार तपाईँ क्लिक गर्दै जानुहोस्।
उसले डाइरेक्सन दिँदै जान्छ, तपाईँ छिर्दै जाने हो क्या।
अँ
ए ओके ओके, म खालि कपडा मात्रै हेरेँ, भित्र घुसिनँ।
ए तपाईँले त फोटो मात्रै हेर्नुभयो तपाईँले, त्यो चुज गर्ने कि त्यो
अँ
ल बधाई छ,
चुज गर्ने हो, अनि त्यसबाट त्यो चुज गर्ने भने त्यहाँ थिचेपछि अनि फेरि कलरको लिस्ट आउँछ, अनि त्यसो गर्दै जाने क्या।
हजुर ओके, हुन्छ हुन्छ, ल बुझेँ मैले।
सिस्टर
एकदम सजिलो छ वेबसाइटबाट झन्। तपाईँको डाइरेक्ट अर्डर प्लेस हुन्छ क्या त्यसबाट चाहिँ होइन, वेबसाइटबाट।
त्यहाँ चाहिँ तपाईँले वेट गरिराख्नु पर्दैन क्या, तपाईँले अर्डर गरिसक्दाखेरि भइहाल्यो क्या।
अब इन्स्टामा चाहिँ तपाईँको अब रिप्लाई आउनु पर्यो होइन, उताबाट रिप्लाई दिनु पर्यो, फेरि यताबाट फेरि उताबाट हुन्छ क्या।
अँ
अब त्यो वेबसाइटमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले सबै कुरो एकैचोटि प्लेस गर्न मिल्छ क्या, टक्क तपाईँको अर्डर कन्फर्म भइहाल्छ।
उम्, ए त्यसमा क्युआर कोडहरू सबै राखेको होला नि?
अनिसा
छ राखिदिएछ
सबै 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 हुन्छ, सबै
ए म
आज छिट्टै सुतिस् त किन?
राखेको हुन्छ।
भित्र चाहिँ नघुसेछु, घुस्नु पर्ने म अगाडिदेखि नै हेरेँ।
घुस्नुहोस् एकचोटि मजाले।
अँ, किनकि हेरिहालेँ बुझिहालेँ अनि के घुस्नु भनेर मैले हेर्छु।
ए
होइन, छ ब्रदर छ।
अनि म साइडमा हेर्छु मेसेजहरू कसरी गर्ने देखिनँ, अनि म त्यही सोधिहालौँ भनेर म भित्र नघुसेर पो यसरी।
घुस्नुहोस् घुस्नुहोस्, भित्रैसम्म घुस्नुहोस् त सबै कुरो थाहा हुन्छ तपाईँलाई।
हेर्नु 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 नानी हेर्नु।
एकदम सजिलो हुन्छ दादा त्यहाँबाट झन्।
मेरो त केही छैन, इन्स्टादेखि पनि भइहाल्छ। अब यसपालि चाहिँ वेबसाइटदेखि गरौँ, चाँडो आउँछ होला।
त्यत्रो खर्च लगाएर वेबसाइट बनाएको छ भाइ बुहारीले हाम्रो लागि भनेर, अनि हामीले त्यसो भनेर हुन्छ त?
त्यही त। उम्, त्यही त युज गर्नुपर्छ।
जति सक्दो वेबसाइट युज गर्नुपर्छ।
त्यही त,
अँ, त्यो त हो।
ग्रो पनि हुन्छ नि त्यो।
बाहिरको चाहिँ नमिल्ने भएर मात्रै हो नि, हामी पनि तपाईँले वेबसाइटबाटै गर्थ्यौँ नि।
हामी अर्डर अब यहाँबाट हामी होइन, बाहिर हामीले अर्डर गर्न मिल्दैन वेबसाइटबाट होइन, तर हामी दैनिक एकचोटि दुईचोटि पसिरहेको हुन्छौँ त्यहाँ।
त्यो पनि खोलेर हेरिरहेको हुन्छ क्या हामी चाहिँ, किनभने छिटो त पर्यो नि त।
त्यसरी ग्रोथ हुन्छ क्या।
त्यही त भनेको ग्रोथ हुन्छ। अब भर्खर नेपालमा भएको व्यक्तिहरूले त यहाँ वेबसाइटमा गएकै राम्रो हो क्या।
हजुर हजुर एकदमै
अब पछि पछि इन्टरनेसनल वेबसाइट बनाउँदा पनि हुन्छ, जहाँदेखि पनि।
बिस्तारो एड हुँदै जान्छ। यो बिजनेस भन्ने कुरो सबै एकैचोटि डङ्गै ठुलै खोल्नलाई अलिकति कि त पुँजीपतिवाला चाहियो, नलेज भएको मान्छेहरू चाहियो अलिकति होइन, म्यानेजमेन्टहरू दह्रो भएको
त्यही त। हो।
कामले नै सिकाउने हो नि त ब्रदर, काम गर्दै गएपछि कामले नै तपाईँलाई के थप्नुपर्ने, के गर्नुपर्ने, के गर्दा सजिलो होइन।
मान्छेहरू चाहियो। त्यही त बिस्तारो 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 ग्रोथ हुँदै जान्छ क्या सबै चिजको।
फेरि यो लाइनमा फेरि यस्तो हुन्छ, चार पाँचजना त हुनैपर्छ क्या, एउटा मार्केटिङ हेर्ने होइन, एउटा बिजनेसको बारेमा बताउने यो वेबसाइटहरूमा मतलब हुन्छ त्यसको लागि, अनि एउटा म्यानेजिङ गर्ने तिन चारजना त चाहिन्छ चाहिन्छ यसको लागि, बिस्तारै बिस्तारै।
हजुर हजुर हुन्छ हुन्छ, सबै हुन्छ दादा, बिस्तारो बिस्तारो सबै हुन्छ होइन।
उम्, उम्, उम्,
अब अलिकति ग्रोथ हुन दिनुहोस् न भाइ बुहारीलाई, अलिकति ग्रोथ हुन दिनुहोस् उनीहरूलाई।
हजुर। त्यही
अब हामी रिटायर हुँदैछौँ यताबाट, हामी त सघाउला नि।
सब पहिलो प्रथम त उनीहरू दुईजनालाई त्यही त साथ हुन दिनुहोस् होइन। दुईजना साथ भइसकेपछि अनि त्यसपछि सबै आफै ग्रोथ हुँदै जान्छ के।
त्यही
हो।
त्यही
अब यो स्टार्टिङ हो नि त, स्टार्टिङ फेज हो होइन। यसमा अब धेरै कुरोहरू सिकियो, जानियो, बुझियो भाइ बुहारीले पनि अब अझै एड गर्दै जान्छ सिकेको कुरो होइन, कहाँ मिस्टेक भएको छ सच्याउँदै जान्छ उनीहरूले।
हो नि, उनीहरू पनि लर्निङमै छ नि बिचराहरू, उनीहरूलाई पनि कहाँ सबै कुरा थाहा छैन।
हजुर हजुर, लर्निङमै छ नि दा एकदमै।
छैन छैन।
त्यसरी बिस्तारै ग्रोथ हुँदै जाने त हो नि। बिजनेस भनेको एकैचोटि ड्याङ्गै हुने होइन नि, गर्दै जाने, सिक्दै जाने, हुँदै जान्छ, मिस्टेकबाट सिकिन्छ। यो क्वालिटी भएन अर्को क्वालिटी, त्यो क्वालिटी भएन त्यो क्वालिटी भनेर चुज गर्दै जाने हो।
हो।